Hello guys, good evening and दर्शन नमस्ते। के हुँदैछ सबैजनाको हल्ली चल्ली? मेरो पनि एकदम ठिकठाक छ हैन। आज चाहिँ एकदम साँझ भन्दा पनि साँझै भइहाल्यो नि त। अब बिहान त्यहाँ खेत गएर पुरै खेत काटेर आएर यहाँ अर्को तर्को गरेर अनि त्यसपछि म यतातिर आलुबारीतिर आइरहेको छु हैन। आलु चाहिँ सानो सानो उब्रिरहेको छ, तर यता चिचिन्डाहरू चाहिँ टन्नै छ हामीसँग, प्रशस्तै छ। अब चिचिन्डा मुला छुनुहुन्न अरे के हातले,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि मुखले छोइदिउँ क्या छन्केन। अनि त्यसपछि अब आज यस्तो प्लानिङ हुँदैछ कि आज नाइटमा चाहिँ भट्ट पार्टी सुरु गरिदिने। यो भट्ट मुला मुला भट्ट मुला भट्ट उसिनेर खाइदिने भन्ने प्लान हो नि त। अहिले उसिन्ने टक्क भोलि बिहान खाने कि त्यस्तो हो नि त। तिमीले रोज्यौ अर्कै साथी, मैले रोजेन कोही साथी, रहरले रोज्यौ कहरले रोज्यौ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
मुला आसी कसको हो यो? हो उक्काएर लैदिने नि त, के फरक पर्छ र हामीलाई हैन। उक्क काटिन्न धेरै, काटिनु पर्ने हो त। ए हाम्रोतिर पुरै झुप्पा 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 झुप्पा, खाने भए चुप्पा, नखाने भए चाउमिन र थुप्पा। यति भए त नहोला, तैपनि अब यतातिरको एउटा यो झाल पनि लगिदिनु पर्ने हुन्छ। यस सर, हरियो हरियो खोजेर लिने हो नि त, सुकेको त कसले खाला र यो दुनियाँमा। भट्ट मुला यस्तो लोकल पारामा भट्ट खानको मजा हुन्छ। पुरै भट्ट चाहिँ यति भइसक्यो होइन। यसलाई लिएर पुरै टिपेर पकाएर अनि त्यसपछि खान पर्ने हुन्छ। खाने काम चाहिँ अहिले हुँदैन होला सायद। अनि त्यसपछि यसपछि गएर आज केराहरू पनि काट्न छ। केराहरू पनि पुरै अब दसैँ आइसक्यो नि त। हाम्रो प्लानिङ छ कि अब दुईटा गडी पुरै दुईटा खसी नै ढालिदिने भन्ने प्लान छ। अब के हुन्छ घरको प्लान के छ, मेरो प्लान त त्यो छ होइन। पुरै यति छ होइन मुला चिचिन्ना। अनि त्यसपछि यति छ हामीसँग, घर लिएर यति भए पुग्छ कि नै भनेर भन्छु। के भन्नुहुन्छ त? यति भए पुग्ला कि नपुग्ला? अच्छा, अन्डा पाखेन पहिला अन्डा भन्ने कुरा खान पर्ने हुन्छ नि त। टक्क पारेर अब आज केरा काटिदिनु पर्यो त मम्मी। केरा काटिदिउँ नै, दुवै काटिदिउँ, एक दुवै काटिदिउँ, दुई हो दुई सातै काट्दिनँ दुई।
को खाने धेरै? अच्छा, आज हामी दुई घडी केरा काट्ने प्लानिङ भइरहेछ हैन। एक घडी चाहिँ यही हो, एक घडी यो काटौँ कि जस्तो लागिरह मलाई। यो दुई घडी चाहिँ काट्ने प्लानिङ छ, तर यो घडी चाहिँ अलि जोखिम छ। कसरी काट्ने हो त्यो घडीलाई? ए यस सर, दुईटै घडी केला हानिदिने हो। दुई घडी चाहिन्छन् अरे, त्यही भएर कस्तो हान्ने त अब। ल यस, ओहो, यसरी हो क्या केरा काट्ने भन्ने कुरा सबैलाई कहाँ आउँछ र? आइजा मलाई आइजा, बिस्तारै बिस्तारै बिस्तारै।
सुक्छ तलतिरबाट। हन हन नफाले त्यस्तरी
एक पनि बाँकी छैन।
आखिया छ क्या। ल।
यसरी काटियो केरा भन्ने कुरा यस्तो छ। यो पुरै कालो केरा हो, त्यो हरियो केरा हो। यो रुखहरू यस्तै छ। म बाख्राको लागि व्यवस्था हानिदिन्छु कि। रोक रोक है, कथा मर्दको छु खाऊ भनेर झन् हालिदिएको छु यार मुलाहरू तर्सिन्छन् त त्यसै न। हामीसँग आज यति बेला केरै केरा मात्रै छन्, केरै केरा केरै केरा केरै केरा। यता पुरै लाइनै लाइन लाइनै लाइन छ हैन। खाने भए आउन सक्नुहुन्छ सबैजना हैन। अब नखाने भए पनि त्यति टाढा पठाउन सकिँदैन। कहाँ पठाउनु पर्ने हो त्यो ठाउँ ठेगाना टक्क कमेन्ट गर्दा पनि हुन्छ, आउन पनि सक्छ कमेन्टमा। फेरि कमेन्टमा अर्डर भयो भने कमेन्टमै आउनु पनि सक्छ, यदि भएन भने पनि ठिकै छ। यो पाखे छ भनेपछि म टक्क पारेर देखाउने नै छु, हेर्दै गर्नु होला। अनि त्यसपछि अब हाम्रो पुरै यो उताको कालो कालो यताको हरियो दुइटै गरेर जम्मा छ कति भनेपछि 250 कोसा, 250 कोसा केराहरू छ हैन। अर्डर गर्न सक्नुहुन्छ कमेन्टमा सबैजनाले। भन्न चाहन्छु म चाहिँ यस्तै यस्तै कुराहरू।